Everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको अकाउन्टिङ फर डिबेन्चर च्याप्टर पढ्न गइरहेका छौँ। सो कुनै पनि company if it wants to grow or expand, कम्पनीलाई क्यापिटलको आवश्यकता पर्छ। सो डिबेन्चर भनेको कम्पनीले इस्यु गर्ने हो। Why? To collect fund from public. तर यसमा ओनरसिप चाहिँ ट्रान्सफर हुँदैन। कम्पनीले ओन्ली प्रिडिटरमाइन्ड इन्ट्रेस्ट पे गर्ने हो पब्लिकलाई एज पर their investment. यसमा रिटर्न पनि फिक्स हुन्छ, रिस्क पनि लो हुन्छ। यो एक टाइपको लोन नै हो, तर हामी ब्याङ्कबाट लिँदैनौँ, पब्लिकको थ्रु यो लोन उठाइन्छ। र फर इक्जाम्पल 7 वर्षको लागि डिबेन्चर लियो भनेपछि 7 वर्षपछि पब्लिकलाई फिर्ता जाने भयो त्यो अमाउन्ट, इन्भेस्टेड अमाउन्ट। डिबेन्चर बनाउँदाखेरि हामीले टु टाइप्सको एन्ट्री बनाउँछौँ। एउटा चाहिँ इस्यु एन्ट्री। इस्यु एन्ट्री भनेको कम्पनीले पैसा पाउँछ, पब्लिकबाट कम्पनीले पैसा लिने, त्यो भनेको इस्यु एन्ट्री बन्छ त्यसमा। र रिडेम्सन एन्ट्री भनेको back to public after predetermined period. कम्पनीले लोन लिइसकेपछि लोन तिर्नु पनि त पर्यो, सो that is redemption, पैसा तिर्ने ब्याक टु पब्लिक। र इस्यु र रिडेम्सन पारमा पनि हुनसक्छ, डिस्काउन्टमा पनि हुनसक्छ, प्रिमियममा पनि हुनसक्छ। फर इक्जाम्पल कम्पनीले 1000 को डिबेन्चर इस्यु गर्यो र यदि 1000मै पब्लिकबाट किन्यो भनेपछि त्यसलाई चाहिँ 1000मै पब्लिकबाट किन्यो भनेपछि पारमा इस्यु गरेको मानिन्छ। र यदि 950मा इस्यु गर्यो, 1000 छ त्यसको एक्चुअल प्राइस र 950मा चाहिँ इस्यु गर्यो भनेपछि त्यसलाई डिस्काउन्ट भनिन्छ। यसमा चाहिँ कम्पनीलाई लस हुन्छ, किनभने यसको एक्चुअल भ्यालु त 1000 छ र 950 भनेको लसमा कम्पनीले बेच्यो पब्लिकलाई डिबेन्चर। यदि 1100मा बेच्यो भनेपछि that is premium, यसमा प्रफिट हुन्छ कम्पनीलाई। किन? किनभने एक्चुअल यसको प्राइस कति छ, 1000 छ र 1100मा बेच्यो भनेपछि प्रफिट हुने भयो कम्पनीलाई। लाइकवाइज इन रिडेम्सन, यदि 1000को डिबेन्चर 1000 नै फिर्ता गर्यो भनेपछि त्यसमा चाहिँ पार हुने भयो। र डिस्काउन्टमा 950, 1000को डिबेन्चर 950 वापस गर्यो भनेपछि चाहिँ यो डिस्काउन्ट, यसमा चाहिँ फाइदा हुने भयो। किन? किनभने चाहिँ हामीले कम तिर्नु पर्यो नि त, 1000 छ यसको रेट, तर हामीले 950 मात्रै तिर्यौँ, सो कम्पनीलाई चाहिँ फाइदा हुने भयो यसमा, होइन? अनि प्रिमियम भनेको 1100 तिर्यो भनेपछि चाहिँ यसमा कम्पनीलाई घाटा हुन्छ, लस। Why? किनभने अहिले त हामीले तिर्ने हो नि त, पब्लिकलाई वापस तिर्ने हो नि त, कम्पनीले तिर्ने हो। सो that's why जति धेरै तिर्यो त्यति लस हुने भयो, जति कम तिर्यो त्यति नै फाइदा हुन्छ कम्पनीलाई। सो पार, डिस्काउन्ट र प्रिमियम चाहिँ तीन टाइपमा कम्पनीले इस्यु गर्छ र रिडिम पनि गर्छ। र अब हामी 2075 सेट ए क्वेसन नम्बर 12 को सोल्युसन गर्न गइरहेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला भिडियो। क्वेसनमा भनेअनुसार a company issued 4000 10% debenture of Rs 100 each at par. कम्पनीले 4000 डिबेन्चर इस्यु गर्यो, 10% डिबेन्चर, कति रेट कति, 100 एट पार। इस्यु गरेको चाहिँ पारमा इस्यु गरेको छ। र these debentures were redeemed after 7 years at 10% premium. Issue चाहिँ पारमा गर्यो तर रिडेम्सन केमा भयो, प्रिमियममा, 10% premium after 7 years. So यसको सल्युसन यस प्रकार रहेको छ। जर्नल एन्ट्री बनाउँदाखेरि date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्सहरू बनाउनु पर्यो सुरुमा। र फर्स्टमा चाहिँ at the time of debenture issue, journal entry बनाउँदा फर्स्टमा डिबेन्चर इस्यु हुँदाखेरि एउटा एन्ट्री बनाउने, होइन? यो एन्ट्रीमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट, सुरुमा ब्याङ्क एकाउन्ट डेबिट कति, 4000 इन्टु कति छ रेट, 100 गरेर 4 lakhs डेबिट भयो र 10% debenture account 4 lakhs क्रेडिटमा जान्छ। किन? किनभने चाहिँ अहिले हामीले इस्यु गरेको हो नि त, पब्लिकबाट हामीले डिबेन्चर उठाएको हो, लोन लिएको हो पब्लिकबाट, that's why हाम्रो ब्याङ्कमा पैसा आयो। So bank account 4,000 into 100 to 10% debenture account 4 lakhs। र क्वेसनमा भनेअनुसार चाहिँ हामीले रिडिम गर्दा के भएको थियो? प्रिमियममा रिडिम गरेको थियो, त्यही भएर चाहिँ कम्पनीलाई लस भयो। सो लस चाहिँ लस डेबिटमा जान्छ, loss on issue of debenture कति हुन्छ त? 4,000 into 10%, 100को 10% भनेको 10 हुन्छ। सो that's why यसमा 40,000 डेबिट अनि to premium on redemption of debenture 4,000 into 10 गरेर यहाँ पनि 40,000। कसरी बुझ्नुभयो होला नि? ब्याङ्क एकाउन्ट हजुरले बुझ्नुभयो किनभने हाम्रो ब्याङ्कमा पैसा आएको। लस किन त? किनभने रिडिम हुँदाखेरि के भएको छ? प्रिमियममा भएको छ भनेपछि लस हुन्छ कम्पनीलाई। सो यसको न्यारेसन रहेको छ, being issue of 4,000 10% debentures of Rs 100 each at par redeemable at premium of 10%। अब हामी रिडेम्सनको एन्ट्री बनाउन गइरहेका छौँ। At the time of redemption, redemption हुँदाखेरि 10% debenture account, 10% debenture account कति? 4,000 units into 100 गरेर 4 लाख चाहिँ डेबिटमा आयो र premium on redemption of debenture 4,000 into 10। क्वेसनमा भनेअनुसार चाहिँ रिडिम केमा भएको थियो? प्रिमियममा भएको थियो, त्यही भएर 4,000 इन्टु 10 गरेर चाहिँ 40,000 डेबिटमा आयो टु ब्याङ्क 4,40,000। यो भनेको हामीले तिर्नु पर्यो नि त पब्लिकलाई वापस। सो 4,40,000 चाहिँ ब्याङ्कमा जाने भयो। सो यसको न्यारेसन रहेको छ, being redemption of 10% debenture at 10% premium। So easy रहेको छ। यसमा चाहिँ सुरुमा at the time of debenture issue, यति बेला के हुन्छ? हामीले चाहिँ पब्लिकबाट डिबेन्चर लिने होइन? र अर्को रहेको छ यसमा at the time of redemption, पब्लिकलाई चाहिँ वापस दिने, तिर्ने रिडेम्सन भयो र इस्यु गर्नु भनेको चाहिँ लिनुभयो। So that's all.